आज कुलमान घिसिङज्यू सरकारमा हुनुहुन्छ त? काम गर्ने व्यक्तिलाई चाहिँ सडकमा झारिदिएर अनि काम नगर्ने व्यक्तिलाई सरकारमा राखिदिइसकेको छ, कहाँबाट काम हुन्छ त?
सडकमा झारे होइन नि,
सडकमा हुनुहुन्छ त? सरकारमा हुनुहुन्छ आज उहाँ?
उहाँलाई त जनताले पत्याएनन् र सडकमा आउनुभयो नि, चुनावमा लड्न त जानुभएको थियो नि।
जनताले नपत्याएको हो, जनता निमुखा जनताहरूलाई सोध्नु होला, उहाँहरूले आज उत्तर दिनुहुन्छ यसको चाहिँ। धन्यवाद।
अलिकति म पनि हजुरलाई एउटा कुरा भन्न चाहन्छु।
बालेन शाह पनि जेनजीको सरकारै हो, तपाईँ जेनजी नै हो, यसरी विरोध गर्नु नहुने हो।
त्यही होइन, उहाँहरूले विचार मिलो भने आउनुहोस् न हाम्रो पार्टीमा, हामी समर्थन गर्छौँ।
जेनजीहरूले चाहिँ
नयाँ नयाँ पार्टी मिलेर जाउँ। बालेन सरकारको पार्टी भयो, उहाँहरूकै पार्टी पनि अहिले दुईतिर टुक्रिसकेको छ भन्ने तपाईँहरूले पनि हल्ला सुनिराख्नु भएको होला होइन। हाम्रो चाहिँ उज्यालो उज्यालो नै छ है। अहिले उज्यालोको नायक कुलमान घिसिङज्यूबाट चाहिँ हामीले हस्ताक्षर अभियान सुरु गरेको छौँ, उद्घाटन गरेको छौँ। मैले चाहिँ अब एउटा कुलमान घिसिङज्यूलाई एउटा सही लिडरसिप मानेर उहाँको मार्गदर्शनमा म हिँडिसकेको मान्छे हो होइन। त्यो बिचमा म चुनावै जित्नको लागि म अरू पार्टी चाहिँ रोजेर जाँदिनँ थिएँ क्या हिजोको दिनमा, किनभने पहिलो कुरा त मलाई रासपा, मलाई बालेन सरकारको नाम जोडेर मलाई भोट नहाल्नु। म को हो? म किशोरी कार्की हो, म एउटा आम जनता हो। र अर्को कुरा के पनि हो भने म एउटा बेपत्ता पीडितको पनि छोरी हो। महिला राज्यद्वारा म आफै पनि बेपत्ता पीडितको छोरी, जुन सङ्घर्ष गर्दै सानो उमेरदेखि म सङ्घर्ष गर्दै आइरहेको हो। र म ठुला ठुला आश पनि देखाउँदिनँ, म साना जनताहरूलाई मैले सक्ने कामहरू गर्छु र मेरो जिल्लाबाट जितेँ भने पनि म उहाँहरूको साना साना समस्याहरूलाई उठाउनेछु, सदनमा ल्याउनेछु भनेर म किशोरी कार्की भएर चुनावमा लड्न गएको हो। मलाई कुनै पार्टीको उयो गरेर पनि म लड्न गएको
किशोरी, यहाँ तपाईँको पछाडि देखिरहनु पर्छ नि, यो माइतीघरमा टेन्टै टेन्ट छ कि आज बाटो परेर आउनुभयो कि?
हजुर। यो बाटो परेर आएको भन्दा पनि माइतीघर मण्डलाको यो बिजोग त हामीले देखिरहेका हुन्छौँ यहाँ आसपास जाँदाखेरि पनि। र बिचमा चाहिँ म चाहिँ किन आइनँ यो माइतीघर मण्डला भन्नुहुन्छ भने आउनलाई पनि अब यहाँ हेर्नुहोस् है, यी कतिवटा चाहिँ टेन्ट छ यहाँनिर, 10-12वटा टेन्ट बाँकी छ यहाँनिर वरिपरि। र यो 10-12वटा टेन्टको समस्या समाधान गर्नलाई कति पनि समय लाग्छ जस्तो चाहिँ मलाई लाग्दैन, किनभने सिंहदरबार पनि छिर्न नदिने अवस्था रहेछ, उहाँहरूलाई लछार पछार गरिँदो रहेछ क्या लगेर सिंहदरबार बाहिर। र अघि भर्खर एकजना पीडितलाई पनि मैले भेटेर आएँ, जुन वडा अध्यक्षको गाडीले हानेर उहाँनिर घाइते भएर बस्नुभएको छ। र उहाँसँग त सबै प्रमाण पनि रहेछ, सबै प्रमाण हुँदा पनि एकचोटि गृहमन्त्रीज्यू आएर भेट्नुभयो अरे। अब त वडा अध्यक्ष न यहाँ आउने न मुद्दा फैसला हुने, र पत्रिकामा तपाईँहरू जस्ता पत्रकारहरूले खिचेको क्लिप पनि डिलिट गर्न लागिरहेको छ अरे माथिबाट। हो यस्तो घटना छ भने अब माथि सरकारले नै अब एउटा पावर लिएर बस्नुभएको छ भने हामी त सडकमा बस्ने जनताहरू हो, यस्ता पीडितले त न्याय पाएका छैनन्। र यो जेनजी सरकार भनेको हामी पनि त्यही सडकमा थियौँ नि, 23 र 24 गतेको जुन आन्दोलन थियो त्यही सडकमा हामी पनि आफ्नो बलिदान दिएरै बसेको हौँ। हाम्रो त बोली सुनवाई हुँदैन भने उहाँ पीडितहरूलाई कसरी सुनवाई हुन्छ जस्तो लाग्छ क्या हामीलाई। त्यो पीडा देखेर अब यहाँ बोल्दाखेरि पनि म कस्तो निशब्द भएँ क्या आज। दुई तिनजना उहाँहरूकै पार्टीका मान्छेहरूलाई पनि सम्पर्क गरेँ मैले, वडाध्यक्षलाई पनि सम्पर्क गर्न खोजेँ, लागेन। उहाँ दिदीहरू रोइराख्नु भएको छ, वडाध्यक्ष आओस् न त म उपचार गर्छु भनेर। अब सरकारमा भएको मान्छे उहाँ मरिसकेपछि आउने हो कि, त्यति बेला आँसु पुस्न मात्रै आउने हो कि जस्तो लागिरहेछ है मलाई स्थिति देखेर चाहिँ। र उहाँले पनि गृहमन्त्री हुँदै गर्दा चाहिँ के भन्नुभएको थियो भने एउटा शब्द, जति पनि पीडामा बसेका मेरा यी दिदीबहिनी छन् र बलात्कार भएका जति पनि साना साना चेलीबेटीहरू छन्, त्यो चाहिँ पहिलो चाहिँ सुजन गुरुङको माइती घर हो, यहाँ आउनु होला म समाधान गर्छु भन्नुभएको छ होइन। अघिदेखि पनि म मिडियामा मात्रै पटक पटक बोलिरहेको छु।
बालेन शाह पनि जेनजीको सरकारै हो, तपाईँ जेनजी नै हो, यसरी विरोध गर्नु नहुने हो।
त्यही होइन, उहाँहरूले विचार मिलो भने आउनुहोस् न हाम्रो पार्टीमा, हामी समर्थन गर्छौँ।
जेनजीहरूले चाहिँ
नयाँ नयाँ पार्टी मिलेर जाउँ। बालेन सरकारको पार्टी भयो, उहाँहरूकै पार्टी पनि अहिले दुईतिर टुक्रिसकेको छ भन्ने तपाईँहरूले पनि हल्ला सुनिराख्नु भएको होला होइन। हाम्रो चाहिँ उज्यालो उज्यालो नै छ है अहिले।
एकातिर कुलमान घिसिङ पऱ्यो, अर्कोतिर बालेन पार्टी पऱ्यो, दुई पार्टी त्यही त हो नि, होइन र?
हजुर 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 हजुर। अब यो चाहिँ उहाँहरूको पार्टीको व्यक्तिगत धारणा हो। हामी उज्यालो नेपालको पार्टीको मान्छे हौँ। कुलमान घिसिङज्यू कसैको विरोध पनि गर्नुहुन्न, त्यही सिप सिकेको मान्छे हौँ, हामी त्यही पार्टीको कार्यकर्ता हौँ र अरूलाई विरोध पनि गर्दैनौँ। नराम्रो काममा चाहिँ सडकबाट खबरदारी गर्छौँ। हाम्रो यति
आज चाहिँ कुलमान घिसिङ आफै विरोध गर्न आउनुभयो माइतीघरमा।
हजुर विरोध होइन, यसलाई विरोध मानिन्छ, यसलाई विरोध मानिन्छ। यो भ्याट जुन आम नेपाली नागरिकहरूलाई जुन सहुलियत दिउँ भन्ने कुरालाई विरोध मानिन्छ भने त यो त अब कस्तो सरकार भनौँ त। अब
अब चोक चोकमा भोलिदेखि विरोध गर्ने भनेको छ।
यो विरोध होइन, यसलाई के भन्छ भने सहयोगको आह्वान। यसो नगरिदिनु होला, आम नेपाली जनतालाई सहुलियत गराइदिनु होला, ती करहरू जति तिर्न बाँकी छन् भुक्तानी गर्न ती करहरू तिर्नु होला, नेपाललाई ऋणमा नडुबाउनु होला। त्यो एउटा आह्वान, हाम्रो एउटा रिक्वेस्ट, हात जोडेर अपिल हो, यो विरोध होइन।
ठिक छ, हजुरहरू चोक चोकमा निस्केपछि, बालेन शाहलाई सहज मिल्छ देश चलाउनलाई, हो।
हजुर सहज मिल्छ होइन। जनताहरू यति धेरै, यो हस्ताक्षर अभियानमा उज्यालो नेपाल पार्टीको मात्रै हस्ताक्षर छैन, ऊ त्यो बोर्डमा पनि फोटो खिच्नु होला, जुन सेतो कपडा छ त्यहाँ विभिन्न परिपाटीका मान्छेहरू पनि आएर समर्थन जनाइराख्नु भएको छ भनेपछि यो त हामीले सडकको मुद्दा बोकेको हौँ क्या, सडकको मुद्दा, आम नागरिकको मुद्दा। अब उहाँहरूको सरकार छ भन्ने बित्तिकै जे गरे पनि हामी यसरी बस्नु त मिलेन होला नि, ताली पड्काएर नराम्रो कामलाई त खबरदारी त गर्नु पर्यो। त्यही खबरदारी, यसलाई विरोध नसम्झिनु होला। तपाईँहरू पनि भोलिको दिनदेखि हामी निरन्तर आज 1 गतेबाट उद्घाटन भयो, 24 गतेसम्म यही सडकमा बसेर हामी आह्वान गर्नेछौँ। तपाईँहरू पनि आइदिनु होला, तपाईँहरूको लागि पनि हो, आम नागरिकको लागि हो, यसलाई विरोध नठानिदिनु आह्वान। धन्यवाद।
हजुर।
असुली गरिरहेको जुन जुन कर भ्याटहरू छ, पहिला त हाम्रो कुलमान घिसिङज्यू जब उसमा हुनुहुन्थ्यो, विद्युतीय क्षेत्रमा हुनुहुन्थ्यो, त्यति बेला त ती करहरू उठिरहेको थियो भने आज चाहिँ केमा रोकियो? ती करहरू किन उठिरहेको छैन? त्यो कर उद्योग जन व्यवसायीहरू छन्, उनीहरूले चलाएका यी कल कारखाना जति पनि भ्याटहरू चाहिँ हामी आम जनताले तिर्ने हो त? यो प्रश्न चाहिँ राखिदिनु होला र यो चाहिँ निरन्तर अभियान 24 गतेसम्म जारी रहिरहनेछ र यो नहुन्जेलसम्म हामी सडकबाट खबरदारी गरिराख्नेछौँ। धन्यवाद।
सुन्नुहोस् न, तपाईँको अध्यक्ष नि, तपाईँको अध्यक्ष कुलमान घिसिङ हिजो यहाँ बकौदा उहाँ कार्यकारी हुँदा पनि बकौदा बाँकी थियो क्या, यसलाई कसरी हेर्नु भएको छ?
धन्यवाद।
त्यो बेला त उहाँ असफल हुनुभयो हो, प्रमाण देखाइदिनु।
हजुर, उहाँले त नि उहाँ नि आज उज्यालो नेपाल पार्टी उहाँले खोलेर बस्नुभएको छ।
आजको बकौदा र हिजोको बकौदामा ठुलो अन्तर छैन। उहाँको बेलामा रहेको बकौदा पनि ठुलो मात्रामा थियो, आज पनि लगभग लगभग छ।
यो सुन्नु, यसको उत्तरमा सरल उत्तर के दिन्छु भने अर्को कुरा, जब सक्षम मान्छेको कार्यहरू तपाईँले सफल भइरहेको छैन किन रोकियो भन्नुभयो?
हिजो चाहिँ तपाईँहरू सडकमा आउनु भएन, आज चाहिँ फेरि सडकमा आउनु।
आज कुलमान घिसिङज्यू सरकारमा हुनुहुन्छ त? काम गर्ने व्यक्तिलाई चाहिँ सडकमा झारिदिएर अनि काम नगर्ने व्यक्तिलाई सरकारमा राखिदिइसकेको छ, कहाँबाट काम हुन्छ त?
सडकमा झारे होइन नि,
सडकमा हुनुहुन्छ त? सरकारमा हुनुहुन्छ आज उहाँ?
उहाँलाई त जनताले पत्याएनन् र सडकमा आउनुभयो नि, चुनावमा लड्न त जानुभएको थियो नि,
जनताले नपत्याएको हो कि, जनताले नपत्याएको हो कि जनताले चाहिँ सही नेतृत्व छान्न नसकेको कुरा त अहिले भ्याट जुन बढाइरहेको छ, जनताहरू सडकमै आइरहेको छ।
त्यो त जनतालाई नै अधिकार दिएको थियो नि त।
यी जनतामा हामी को उज्यालोको टी सर्ट लगाएको छौँ त? अरू आम नागरिकलाई सोध्नुहोस् न वरिपरि आएर। र अर्को कुरा, सक्षम व्यक्तिलाई तपाईँहरू काम गर्न दिनुहुन्न भने अब भोलि अहिले पनि जति पनि गाउँ गाउँमा हामी सङ्गठन विस्तार गर्न गइरहेका छौँ नि, मेरो जिल्ला ओखलढुङ्गा जिल्ला, त्यहाँ पनि गएर तपाईँहरू रिपोर्टिङ गर्नु होला। काठमाडौँ मात्रै बसेर के हुन्छ भनेर यो ठुल्ठुला महलमा चिल्ला रोडमा हिँडेर थाहा हुँदैन गाउँका समस्या। अझै पनि गाउँमा बिजुली बत्तीहरू गइरहेका छन्, ती किसानहरूले काम गर्न पाइरहेका छैनन्। यो रिपोर्टिङ चाहिँ गाउँ गाउँमा गएर ती जनता, निमुखा जनताहरूलाई सोध्नु होला, उहाँहरूले आज उत्तर दिनुहुन्छ यसको चाहिँ। धन्यवाद।
अलिकति म पनि हजुरलाई एउटा कुरा भन्न चाहन्छु।
उहाँलाई मैले राम्रो प्रश्न गरेको, अहिले जति बकौदा छ नि योभन्दा धेर बकौदा चाहिँ मसँग प्रमाणित छ कि, मसँग एउटा पेपरै छ क्या।